यसो अलिअलि लोन सोन गरेर ऋण सिन गरेर अनि टावरहरू बनाएर राखेको। यहाँ परिवारहरू लगभग 9 जना जति परिवार बस्नुहुन्छ अनि उहाँहरूलाई यसो राखेको छु। अहिले अलिअलि भएको पैसाले त अब खाना चामलहरू किन्नु पर्यो होइन। अब त्यसमा फेरि कस्तो हुन्छ भने अब ठिक छ खानेकुरो त छ, भाडा के गर्ने भन्ने दिमागमा पनि आउँछ नि त। अनि त्यस कारणले चाहिँ मैले ठिक छ भाडाको टेन्सन लिनु, तपाईँहरूलाई भाडा छुट गरिदिएको छु मैले भनेर भनेको छु।
एक महिनाको कोठा भाडा उहाँले छुट गरिदिनु भयो।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
म कहिले यसो काम गर्दाखेरि यसो घर बनाउने काम गरिन्थ्यो, त्यो पनि अब काम बन्द भइगयो, बर्बाद भएर बसिराखिएको छ।
धेरै नै समस्याहरू बुझिदिनुहुन्छ कोठा भाडाहरू उठाउने बेलामा पनि। अनि अब मेरो पनि धेरै भइसक्यो तिर्न नसकेको, उहाँले केही कराउनु भएको छैन अहिलेसम्म।
उहाँले त्यही हामीलाई एक महिनाको छुट गर्नुभयो। अब ल हामीलाई त एकदमै राहत हेर्नु पर्यो भन्ने हिसाबले पनि हामीले अब अझ भनिरहेछौँ, उहाँले गरिरहनु भएको छ, हामीले चाहिँ राहत पाइरहेछौँ उहाँबाट पनि।
कतिजना परिवारलाई चाहिँ उहाँले भाडा मिना गर्नुभएको?
हाम्रो 8-9 जना परिवार हुनुहुन्छ यहाँ सबै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज ग्यालरी नेपाल अनि जलजला टिभी भने म छु टिभी बुढाथोकी। दर्शकवृन्द, यतिखेर विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरसको कारण विश्वमा एकदम त्रसित अनि लकडाउनको अवस्थामा छ। त्यस नेपाल पनि यतिखेर लकडाउनको चपेटामा गुज्रिरहेको छ। यतिखेर श्रमजीवी वर्गहरूलाई एकदमै सकसपूर्ण जीवनयापन गरिरहेका छन्। आज हामी त्यस्तै श्रमजीवी वर्गहरूलाई केही थोरै भए पनि राहत दिने एक महान व्यक्ति जो आफै नै श्रमजीवी हुनुहुन्छ, आफै श्रमजीवी भए ता हुँदाहुँदै र आफै बालमा बस्ने श्रमजीवी भए तापनि आफूले बनाएका यी घरहरूमा बस्ने ती श्रमजीवी वर्गहरूलाई यो लकडाउनको समयमा भाडा छुट गरेर छुट्टै आफ्नो परिचय राख्न सफल हुनुभएको छ। आज त्यस्तै व्यक्तित्वसँग हामी कुरा गर्न गइरहेका छौँ। आफूसँग भएर प्रशस्त भएर सहयोग र सेवा गर्नु त्यो महान हो, तर आफू नै सहयोग लिने स्थानमा पुग्दा पुग्दै पनि सहयोग दिन चाहने साँच्चै नै महान व्यक्तित्व हो। आज हामी तपाईँहरूलाई ती त्यस्ता व्यक्तिहरूलाई देखाउन गइरहेका छौँ। आउनुहोस्, उहाँसँग गर्न गइरहेको यो विशेष भिडियो रिपोर्ट हेरौँ।
सर्वप्रथम यहाँलाई स्वागत छ।
हस्, हजुरलाई धन्यवाद र यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
नाम पनि भन्नुहोस् न हजुर।
मेरो हेम श्रेष्ठ।
हेम श्रेष्ठजी, मैले अघि पनि भने देश लकडाउनमा छ र लकडाउन हुँदाहुँदै पनि धेरै श्रमजीवीहरूले काम गर्न नपाएर भोक भोकै मर्ने अवस्था छ होइन?
हजुर।
तर यहाँले एउटा उदाहरणीय काम गर्नुभएको छ। यहाँ पनि आफै एउटा श्रमजीवी गरेर खाने एउटा, तपाईँले खासमा पेसा चाहिँ के गर्नुहुन्छ भन्नेबाट जाउँ अहिले।
पेसा त म सिकर्मी काठको काम गर्छु, सिकर्मी भन्छ अब कार्पेन्टर भन्छ होइन, त्यही काठको काम गर्दैछु। यो काम गर्दै आएको लगभग 10-11 वर्ष भयो। पेसा मेरो यही नै हो।
तपाईँले यही काम गर्ने ठाउँमै तपाईँको यो जहाँ अहिले तपाईँको यो कारखाना छ त्यहीमा पनि तपाईँले धेरै कतिवटा कोठा बनाउनु भएको रहेछ, यो आफैले बनाउनु भएको छ सरकारले।
हजुर। यो आफैले चाहिँ यो चाहिँ यस्तो छ, यो जग्गा चाहिँ मैले भाडामा लिएको हो। अनि भाडामा लिएर यसो अलिअलि लोन सोन गरेर ऋण सिन गरेर अनि टावरहरू बनाएर राखेको। यहाँ परिवारहरू लगभग 9 जना जति परिवार बस्नुहुन्छ अनि उहाँहरूलाई यसो राखेको छु। अहिले
तपाईँले 9जना परिवारलाई यहाँ धेरैवटा कोठा बनाएर राख्नु भएको रहेछ र फेरि अहिले उहाँलाई यो विशेष सहुलियत तपाईँलाई दिनुभएको छ अरे भन्ने हामीले सुनेका थियौँ।
विशेष सहुलियत त नभनौँ, यसो अलिअलि सहयोग गरेको हो मात्रै हो। विशेष सहुलियत त के भन्नु र यतिलाई होइन। अब यहाँ बस्ने परिवारहरू सबैजना हामी मै जस्ता छन्। अब बिहान बेलुका काम गर्नुपर्ने, म पनि त्यसो श्रमहरू सबै छन् होइन। अब त्यही भन्यो भने चाहिँ अब यो लकडाउनको बेलामा चाहिँ सबैजनालाई गाह्रो हुन्छ होइन। अब काम हुँदैन, फेरि एक्कासी भइदियो तपाईँको। अब हिजोसम्म काम गरिरहेको थिएँ, आज बन्द भइदियो कि। अनि त्यो कारणले त अब साहुले ठेकदारलाई पैसा दिने कुरो भएन, दिनु भएन र ठेकदारले फेरि मजदुरलाई श्रमजीवीलाई पैसा दिनु भएन। त्यस कारणले गर्दा पनि अलिअलि भएको पैसाले त अब खाना चामलहरू किन्नु पर्यो होइन। अब त्यसमा फेरि कस्तो हुन्छ भने अब ठिक छ खानेकुरो त छ, भाडा के गर्ने भन्ने दिमागमा पनि आउँछ नि त। अनि त्यस कारणले चाहिँ मैले ठिक छ भाडाको टेन्सन लिनु, तपाईँहरूलाई भाडा छुट गरिदिएको छु मैले भनेर भनेको छु। त्यति मात्रै हो, खास विशेष सहुलियत छैन।
तपाईँले अहिले त्यही पनि पहिले पनि तपाईँलाई सहुलियत नै बसाल्नु भएको थियो, अहिले पनि एक महिनालाई तपाईँले चाहिँ भाडा फ्री गर्नु भएको छ।
यो चाहिँ मैले फ्री नै गरिदिएको छु।
तपाईँ पनि एउटा श्रमजीवी, तपाईँ पनि कोठा भाडामै बाहालमै बस्ने मान्छे, तपाईँलाई चाहिँ के छ घरबेटीहरूले छुट दिने अथवा यो जग्गा भाडाको छुट केही त्यस्तो छ?
यो जग्गा भाडाको छुट पनि भन्नु भएको छैन उहाँले। अब मनमा छ भने त्यो छुट्टै कुरा, पछि अब दिँदाखेरि ल एक महिनाको भइहाल्यो नि त भन्नुहुन्छ भने त्यो छुट्टै कुरा भयो, तर अहिले चाहिँ भन्नुभएको छैन। र कोठाको पनि त्यस्तो भन्नुभएको छैन, कोठाको पनि तिर्नुपर्छ।
तपाईँको कोठामा पनि तपाईँले आफू तिरेर पनि अरूलाई चाहिँ तपाईँले बनाएको ठाउँमा, तपाईँले जग्गा भाडामा लिएको ठाउँमा पनि तपाईँले एउटा महानै कार्य गर्नु भएको छ जस्तो लाग्छ हामीलाई। सबैले गर्नु भएको छैन, यद्यपि गर्नु त धेरैले भएको छ, तर तपाईँको पनि एउटा उदाहरणीय काम जस्तो लाग्छ।
हजुर, अब मैले चाहिँ त्यो धेरै ठुलो काम त होइन, अब एक महिनाको भाडा छुट मात्रै गरेको हो। अब त्यो परेको बेलामा सहयोग गर्नु भनेको ठुलो कुरो हो। र म के भन्न चाहन्छु भने जुन बेला आफूलाई पनि परेको छ अरूलाई पनि परेको छ, दुःख परेको बेलामा सहयोग गर्नु चाहिँ मान हो। जस्तो मसँग चाहिँ छ अरूसँग छैन, अरूलाई दिनु त्यो ठुलो कुरो भएन कि मसँग पनि छैन अरूसँग पनि छैन हो। त्यो बेलामा चाहिँ अब केही हिसाबले धेरै नसके पनि थोरै चाहिँ सहयोग गर्नु सकेको भने त्यो चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
पक्कै पनि यो धेरै उदाहरणीय काम मान्छु म, किनभने मान्छेहरू यो बन्दले गर्दा अथवा लकडाउनले गर्दाखेरि मान्छे भोक भोकै मर्ने स्थिति छ नि, होइन र?
त्यस्तै छ। हजुर
त्यही भएर तपाईँले पनि एक महिनाको लागि उहाँलाई फ्री गर्दाखेरि उहाँलाई पनि अलिक सहुलियत भयो, किनभने तपाईँले पनि यो भाडा लिएर तपाईँ पनि आफै पनि एउटा गरी खाने मान्छे होइन, त्यो कारणले पनि अलिकति यो कार्यलाई अलिकति महान नै भन्नुपर्छ जस्तो लाग्छ।
हजुर, त्यो त अब मैले भन्नुभन्दा अब जुन यहाँ सुविधा लिइराख्नु भएको छ उहाँहरूले भन्ने कुरा हो, मैले त अब त्यो हजुर हजुर हजुर
उहाँहरूलाई पनि हामी केही कुरा अहिले जोडौँला। अनि यो तपाईँले यस्तो ठुलो कार्य गर्नुभयो, मैले भने मेरो तर्फबाट चाहिँ ठुलो नै कार्य हो, हामी ठाउँमा पुग्दाखेरि तपाईँले एउटा महानै कार्य गर्नुभएको छ।
हजुर हजुर, त्यसको लागि हजुरलाई धन्यवाद।
र तपाईँ घर चाहिँ कहाँ, मैले सोध्न भुलेछु।
हजुर, मेरो घर चाहिँ नुवाकोट जिल्ला शिवपुरी 1 नम्बर पर्छ। यहाँ चाहिँ बस्ने यो ठाउँ पनि सीतापाइला हो, म चाहिँ अलिकति माथि बस्छु। अनि यहाँ चाहिँ अहिले अब माथि पहिल्यैदेखि बसिरहेको भएर अब त्यहाँ यस्तो यताउता सबै त्यही भएर चाहिँ मैले त्यहाँ छोड्न मिलेको छैन। फेरि दर्शकहरूले भन्नु होला टहरो बनाएर किन त्यहाँ नबसेको भन्नु होला, त्यो पनि कुरा आउनुसक्छ होइन। मेरो त्यहाँ अलिकति व्यवहारिक कुरो भएर मैले त्यो ठाउँ छोड्न सकेको छैन। अब केही वर्षपछि सायद म यहीँ आएर बस्न सक्छु। अहिले चाहिँ अब यहाँ दाजुभाइ दिदीबहिनी सबै आफ्नो परिवार जस्तो बसेको छ, अनि त्यही भएर मलाई आफै बसे जस्तो भइरहेको छ कि अहिले।
पक्कै पनि तपाईँले सबैले बसाल्नु भएको छ, तर आफू खुसी हुनुहुन्छ र अरूलाई पनि खुसी बनाउनु भएको छ।
हजुर, मेरो कोसिस त्यही हो। अब उहाँहरू खुसी हुनुहुन्छ हुनुहुन्न हजुरलाई अहिले सोधिदिनु होला, यहीँ बस्नुहुन्छ होइन।
पक्कै अनि तपाईँ हामी यहाँ प्रवेश गर्दा बित्तिकै तपाईँको यहाँ तपाईँको फर्निचर काम गर्ने ठाउँमा हार्मोनियम मादल पनि देख्यौँ कि तपाईँ के साङ्गीतिक फिल्ममा पनि केही गर्नुहुन्छ कि जस्तो लाग्यो हामीलाई।
हजुर, ए हजुर, साङ्गीतिक फिल्ड भन्दा नि यो साङ्गीतिक फिल्ड पनि हो। म दोहोरीहरू गाउँछु, दोहोरी गीतहरू पनि छ मेरो युट्युबमा। अहिले चाहिँ कस्तो भने अब घरमा बस्दा नि बोर हुने, अब यहाँ पनि अब आफू नहुँदाखेरि फेरि केयर नहोला, कहाँ कहाँ मान्छे आउला, अहिलेको रोगहरू यस्तो छ, नछिटेको मान्छे आउला, आफू भएपछि अलिक केयर हुन्छ भनेर चाहिँ अनि यो माइन्ड अलिक फ्रेस गर्नको लागि चाहिँ मैले त्यो हार्मोनियम ल्याएर राखेको हो यसो आफू मात्र।
ए गीत गाउनुहुन्छ तपाईँले?
हजुर
त्यसको मतलब एउटा गीत सुन्न पऱ्यो तपाईँको समाज सेवा सँगसँगै तपाईँले गाएको एउटा कुनै गीत सुनाउन दर्शकहरूलाई यो पनि एउटा मनोरञ्जन हुनेछ।
हजुर, यो चाहिँ मेरो युट्युबमा लगभग एक महिना हुन लाग्यो यो भिडियो अपलोड भएको। ओखलढुङ्गा रामेछाप भन्ने त्यो आफ्नै गीत गाउँछु। यो कोरोना यताउताको सम्बन्धी गीत बनाएन मैले।
एउटा तपाईँको आफ्नो गीत गाउनु।
हुन्छ, म यो गीत गाउँछु है त। तिमीलाई भेट्न आउँदैछु सानो, घरमै बस्नु कहीँ पनि नजानु, धेरै भो सानो मनमा पिर, धेरै भो सानो मनमा पिर, आउँदैछु म भेट्नलाई रामेछाप हुँदै ओखलढुङ्गा तिम्रो गाउँतिर। आउँदैछु सानो घरमै बस्नु कहीँ पनि नजानु, धेरै भो सानो मनमा पिर, धेरै भो सानो मनमा पिर, आउँदैछु म भेट्नलाई रामेछाप हुँदै ओखलढुङ्गा तिम्रो गाउँतिर। आउँदैछु म भेट्नलाई रामेछाप हुँदै ओखलढुङ्गा तिम्रो गाउँतिर। यही हो सर।
एकछिन, तपाईँले आफै बनाउनु भएको गीत चाहिँ आफैले गाउनु भएको, कहाँबाट तपाईँको यो गीत हेर्न चाह्यो भने दर्शकहरूले कहाँ गएर हेर्नु?
हजुर, आफैले बनाएको। हजुर, आफैले गाएको। युट्युबमा मिलन फिल्म सर्च गरेपछि त्यसमा छ।
मिलन फिल्म्सबाट राख्नु, तपाईँको नामबाट नै आउँछ होला।
हजुर, अन्य नामबाटै आउँछ, हेम श्रेष्ठ हान्ने नै आउँछ।
एकदम पक्कै पनि तपाईँले पनि एउटा गीत सङ्गीत सँगसँगै समाज सेवाको पाटो पनि, यसलाई पनि एउटा समाज सेवा नै भनौँ, उदाहरणीय काम नै भने मैले, र तपाईँले अझै धेरै गर्नुहुनेछ जस्तो लाग्छ हामीलाई। यो पनि एउटा महान कार्य गर्नुभएको छ र हामी यहाँका केही तपाईँले सहुलियत गरिरहेको केही व्यक्तिहरूलाई पनि कुराकानी गर्नेछौँ। तपाईँलाई के भन्न मन छ, विशेष गरी यो भन्न छु है दर्शकहरूलाई भन्ने केही छ, अन्तिममा बताउन सक्नुहुन्छ?
दर्शकहरूलाई त अब यो क्वारेन्टाइन के भन्छ लकडाउनको विषयमै भन्नुपर्छ दर्शकहरूलाई त होइन। अब सेफ बस्दिनु होला। अब नेपालमा बढ्दो क्रममा छ जस्तो सुनेको छु मैले। अब बाहिर नहिँडिदिनु होला, बाहिर यदि हिँड्नु पऱ्यो भने अलिक टाढा डिस्टेन्समा हिँडिदिनु होला, मास्क लाएर हिँडिदिनु होला। किनभने हामी आफू मात्रै सुरक्षित भएर नहुने, यो रोगलाई अरूले आफूलाई सार्दियो भने पनि गाह्रो हुने होइन। आफू मात्रै सुरक्षित भएर भन्दा पनि अरूलाई पनि सुरक्षित गरौँ। अब बाहिर ननिस्किनु सकेसम्म, अब इमर्जेन्सी काम पऱ्यो भने निस्किने नै परिहाल्यो। सुरक्षित भएर निस्क्यौँ, सुरक्षित भएर बसौँ भन्न चाहन्छु। र जति पनि हेर्न हुने अब म जस्तै भनौँ न बाला बस्नेहरूलाई गाह्रो भएको होला। अब हजुरहरू कतिजना हुनुहुन्छ होला आफ्नै घर भएको, यहाँ करोडौँ घर भएको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई पनि सकेसम्म जति सक्दो सहयोग गर्नु होला निमुखाहरूलाई, हामी जस्तो मजदुरहरूलाई होइन। अब हुनेहरूलाई त परेन, अब त्यो भन्न चाहन्छु। जति पनि सक्नुहुन्छ भने हजुरलाई पनि प्लिज जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि छुट्टिन्छौँ अहिलेलाई। नमस्ते।
हस् हस् त हजुरहरूलाई पनि नमस्कार। यहाँसम्म आउनुभयो, दुःख पाउनुभयो मेरो लागि है, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
कर्णबहादुर राई हो, मेरो उदयपुर गाईघाट।
घर चाहिँ कहाँ? तपाईँ अहिले हाम्रो हेम श्रेष्ठज्यूको घरमा बस्दै हुनुहुँदैछ।
हजुर हजुर, कोठामा उहाँको घरको कोठामा लिएर बसिरहेको छ।
कति महिनादेखि बस्दै हुनुहुन्छ?
भयो थुप्रै एक वर्ष भयो, एक वर्ष भइसक्यो।
एक वर्ष भयो। उहाँले तपाईँहरूलाई एक महिनाको भाडा छुट गर्ने निर्णय लिनुभएको छ, यो कुरा सही हो?
हजुर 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 सही हो त्यो चाहिँ।
यो तपाईँको घरबेटीप्रतिको यो कार्यलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ एकदम उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। एकदम हामीले हेरिरहेको छ राम्रो होइन, एकदम हेरिरहेको छ। अब एक महिनाको कोठा भाडा पनि उहाँले छुट गरिदिनु भयो।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
म कहिले यसो काम गर्दाखेरि यसो घर बनाउने काम गरिन्थ्यो, त्यो पनि अब काम बन्द भइगयो, बर्बाद भएर बसिराखिएको छ। नछोरा
अब काम गर्ने अवस्था पनि छैन र कमाएर खाने अवस्था छैन।
अवस्थै छैन, र के गर्ने गर्ने छक्कै परेर बसिरहेको छु।
र तपाईँले यस्तो अवस्थामा पनि तपाईँको घरबेटीले अलिकति एक महिनाको भए पनि भाडा छुट गराएर राहत दिनुभएको रहेछ।
हजुर हजुर, छुट गरायो हामीले एकदम खुसी। हजुर हजुर, एकदम खुसी लागिरहेछ हामीलाई, उहाँसित एकदम धन्यवाद दिइरहेका छौँ हामी।
मेरो सुशीला ठकुरी, घर दोलखा हो, अनि यहीँ बस्दै आइरहेको छु।
घर चाहिँ कहाँ पर्यो? हजुर,
हजुर,
यहाँ कसकोमा बस्दै हुनुहुन्छ?
यहाँ हेमकुमार श्रेष्ठ,
उहाँले तपाईँहरूलाई घर बहाल छुट गरेको कुरा सुन्नमा आएको छ, के हो साँच्चै?
यो सही कुरा हो। उहाँले बोले कि होइन, इमान्दार साथ बोल्नुहुन्छ। अनि उहाँले एक महिनाको छुट भन्नुभएको छ, यो चाहिँ सही नै हो।
लकडाउन एक महिना लगभग लगभग बित्न आँट्यो, एक महिनाको दरमियानमा पुग्दैछ यो लकडाउन।
हजुर,
अझ सरकारले लम्ब्याउने भयो लकडाउन भनेदेखि के अझै छुट गर्ने यस्तो कुरा गर्नु भएको छ, के छ?
अब यस्तै भइराख्यो भने छुट हुन्छ, पछि हेर्दै जाउँ भन्नुभएको छ। मलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। धेरै नै समस्याहरू बुझिदिनुहुन्छ कोठा भाडाहरू उठाउने बेलामा पनि। अनि अब मेरो पनि धेरै भइसक्यो तिर्न नसकेको, उहाँले केही कराउनु भएको छैन अहिलेसम्म।
नाम राजु थिमी लामा, घर चाहिँ मकवानपुर थाहा नगरपालिका 5।
हजुर, यहाँ चाहिँ के गर्नुहुन्छ?
यहाँ चाहिँ अब यही हामी चाहिँ अब कन्स्ट्रक्सनमा घर बनाउने, वाल लाउने, प्लास्टर गर्ने, टाइल मार्बल गर्ने, यस्तै कामहरू।
हजुर, हामी हेम श्रेष्ठज्यूको घरमा बसिरहेका हामी बस्दै आउनु भएको रहेछ।
हजुर हजुर
के छ हेम श्रेष्ठज्यूले तपाईँ बालवालाहरूलाई एक महिनाको भाडा मिनाह गर्ने निर्णय लिनुभएको रहेछ भन्ने कुरा थाहा पाएर हामी आएको, के साँच्चै हो?
हजुर, एक महिनाको त छुट्टी गरिसक्नु भएको छ।
हजुर
अब हामीले दिनु सकिरहेको पनि छैनौँ भाडा, अनि त्यहाँबाट दिनु नसकेको घरिमा चाहिँ अब अहिले मिना गरौँ भन्ने कुरा गर्नुभयो।
हजुर,
हामीले अहिले पनि अब काम ठप्प छ, लकडाउनले गर्दाखेरि मेटेरियलहरू केही नभएर अब कामहरू पनि ठप्प छ, अब यस्तो अवस्था छ। अनि अब आउने ठाउँबाट पनि अब कतिपय कामहरू अधुरो छ, कतिपय कामहरू नचलिरहेको हुँदाखेरि आउने ठाउँ पनि ठ्याप्प रोकिया छ। अनि हामीले भाडा दिनु नसके पनि 2 महिना हुन लाग्यो, 1 महिना भइसक्यो। अनि उहाँले त्यही हामीलाई 1 महिनाको छुट गर्नुभयो। अब ल हामीलाई त एकदमै राहत हेर्नु पर्यो भन्ने हिसाबले पनि हामीले अब अझ भनिरहेछौँ, उहाँले गरिरहनु भएको छ, हामीले चाहिँ राहत पाइरहेछौँ उहाँबाट पनि।
कतिजना परिवारलाई चाहिँ उहाँले भाडा मिना गर्नुभएको?
हाम्रो 8-9 जना परिवार हुनुहुन्छ यहाँ सबै
नौवटा परिवार, मतलब नौवटा कोठामा नौ आफ्नो उहाँले चाहिँ एकमुष्ट 9 कोठालाई नै
चाहिँ रुम हजुर चाहिँ छुट गर्नुभएको छ।
के भन्न चाहनुहुन्छ उहाँको यो कार्यलाई?
उहाँलाई अब मुरी मुरी धन्यवाद, आत्मादेखि धन्यवाद। लगायत उहाँ लगायत अब देशभरिका गर्न सक्ने व्यक्तिहरूले चाहिँ अब सबैलाई चाहिँ यसरी चाहिँ अब केही ठुलो सहुलियत नसके नि सानो सहुलियत जति सक्छ आफ्नो काँधमा काँध हातमा हात राखेर चाहिँ जे जति सक्छ सहयोग सबैले गरिदियोस् भन्न चाहन्छु।